दर्शकबिन, हामीले कान्छी यस नयाँ भाग हेरे अनुसार भने कान्छीले छोरी जन्माएकी छिन्, तर सिरियलमा देखाएको छोरी भने वास्तवमै कान्छी यानकि आशा खड्काकी 4 महिनाकै रियल छोरी हुन्। दर्शकबिन, उनकै छोरीलाई आफ्नै सिरियल मार्फत 4 महिनापछि सार्वजनिक गरेकी छिन् कान्छीले। तर यस एपिसोडमा भने कान्छीको सासूले नातिनी जन्मेकोमा दुखी हुँदै आफ्नो छोरा सागरलाई अनेक कुराहरू गरेपछि सागरले भने आफ्नी आमालाई छोराछोरी जे जन्माए पनि छोराछोरी समान हुन् आमा भन्दै गाली गरेका हुन्छन्। तर कान्छीलाई भने त्यही घरको घरबेटी दाइले अनेक बहाना बनाएर कहिले घिउ कहिले कपडा ल्याएर कान्छीलाई माया जालमा पार्न खोजेका थिए र कान्छीप्रति गिद्दी नजर लगाएका थिए। तर कान्छीले भने त्यसको प्रत्युत्तर मुखभरिको जवाफ दिँदै अब आइन्दा यस्तो हरकत गरेमा कानुन अनुसार सजाय दिलाउने छु भन्दै भनिसकेका छन्। तर उतापट्टि ती कान्छीकी पापी सासूले भने त्यो भर्खर जन्मेकी नातिनीलाई सम्म बेच्ने प्लान बनाएका हुन्छन् र घरबेटी दाईलाई 2 दिनमा कान्छीलाई मिलाइदिन्छु सम्म भनी भ्याएका रहेछन् ती पापी सासूले। र यो नातिनीलाई 25 लाखमा बेच्ने र यो बेचेको पैसाले बिजनेस लगायत अनेक कामहरू गर्ने भनी भन्दै गर्दा त्यो सबै कुराहरू गाउँबाट आएका सागरको बुवा यानकि कान्छीको ससुराले सुनेका छन् र के भन्दैछौ तिमी, बौलाए कि क्या हो भन्दै आफ्नो श्रीमानले उनलाई भनेका थिए। त्यसपछि हतार हतार आत्तिँदै आफ्नो श्रीमानतर्फ फर्केर हेरेकी हुन्छन् कान्छीकी सासूले। दर्शकबिन, ती पापिनी सासूले कान्छी र सागरलाई मन नपराए पनि त्यो भर्खर जन्मेको बच्चाको त के दोष थियो र 25 लाखमा बेचेर कान्छीलाई 2 दिनमा घरबेटी दाईको बनाइदिन्छु भनी सम्म भ्याएछन्। दर्शक पनि यो सबै कुराहरू सागरको बुवाले पनि सुनिसकेका छन्। यो सब कुरा सागरलाई भनिदिएमा के गर्छन् होला त सागरले आफ्नो आमालाई? यो सम्पूर्ण कुराहरूको जानकारी पाउनको लागि भने पक्कै पनि हामी सबैले कान्छी नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद।